नमस्कार अनि हार्दिक स्वागत छ हिमालय टेलिभिजनको कार्यक्रम HTV ई टकमा। म तपाईहरुकै राज श्रेष्ठको दर्शकवृन्द तपाईलाई साथ दिनको लागि फेरि आज उपस्थित भइसकेको छु एकजना गेस्टको साथमा। र अहिले विशेष गरेर नेपाल र भारत बीचको सिमाना विवादले नै उग्र रूप लिइरहेको छ। नेपालको आफ्नो पक्ष छ, उता भारतको आफ्नो पक्ष छ। नेपालले आफ्नो नक्सा चाहिँ सार्वजनिक गरिसकेको अवस्था छ भनेदेखि निशाना छाप पनि हाम्रो चेन्ज भइसकेको अवस्था छ। र अब अहिले वार्ताको विकल्प छैन, यो सबैले बुझिआएको कुरा हो। र यसै क्रममा कलाकारहरूले पनि आफ्नो विचार राखिरहेका छन्। अहिले यो जुन सीमा विवाद को विषयलाई लिएर कलाकारले आफ्नो विषय, आफ्नो विवाद, आफ्ना कुराहरू राखिराख्नु भएको अवस्था छ। केही दिन अगाडि महानायक राय समालले यसै कार्यक्रम मार्फत आफ्नो विचार राख्नुभयो। त्यसपछिका कलाकारहरूले पनि यसै कार्यक्रम मार्फत आफ्नो विचार राखिराख्नु भएको छ भनेदेखि आफ्नो सामाजिक सञ्जाल मार्फत पनि आफ्नो विचार राखिराख्नु भएको छ। अब आजको गेस्टको कुरा गरौँ। आजको गेस्टले पनि पक्कै पनि आफ्नो विचार राख्नुहुनेछ। र आजको गेस्टको बारेमा कुरा गर्नुपर्दा नेपाली चलचित्र उद्योगमा पछिल्लो पटक धेरैले मन पराएको अभिनेत्री मध्येको एक हुनुहुन्छ र उहाँले अभिनय गर्नुभएको चलचित्रको कुरा गर्ने हो भने अहिले सबभन्दा पहिला मुखमा झुन्डिने भनेको पशुपति प्रसाद नै हो। त्यसका अलावा नाइ नभन्नु ल पनि मुखमा आउँछ, वीर विक्रम पनि आउँछ। र यसरी भन्नुपर्दा दर्शकले अत्यन्तै मन पराएको अभिनेत्री। र अब अर्को कुरा गर्ने हो भनेदेखि उहाँलाई यदाकदा म्युजिक भिडियोमा पनि देखिने गरिन्छ र एकदमै क्युट, एकदमै ब्युटी अभिनेत्री आजको मेरो गेस्ट हुनुहुन्छ। र यदि हाम्रो फेसबुक हेर्नुभएको थियो, मेरो फेसबुक हेर्नुभएको थियो भने आजको मेरो गेस्ट को हुनुहुन्छ चिनिहाल्नुहुन्छ, चिनिसक्नुभयो। र नचिन्ने हाम्रो दर्शकको लागि म भन्न चाहन्छु, आजको मेरो गेस्ट हुनुहुन्छ चर्चित अभिनेत्री वर्षा सिवाकोटी। आज हामी वर्षा सिवाकोटीसँग रमाइलो कुराकानी गर्छौँ। तपाईँले पनि फोन गर्न सक्नुहुन्छ। यति बेला हाम्रो फेसबुक पेज मार्फत तपाईँले लाइभ हामीलाई हेरिराख्नु भएको छ र यदि तपाईँ वर्षा सिवाकोटीलाई केही प्रश्न सोध्न चाहनुहुन्छ भने हाम्रो टेलिफोन नम्बरहरू डिस्प्ले भइरहेका छन्, 4485105 र 106 रहेको छ। र त्यसको साथसाथै तपाईँ भिडियो कल मार्फत वर्षाजीसँग कुराकानी गर्न चाहनुहुन्छ भने 9801238861मा फोन गरेर आफ्नो विचार राख्न सक्नुहुन्छ। यति बेला म आजको मेरो गेस्टलाई स्वागत गर्छु। वर्षाजी, स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ?
अनि के छ हालखबर?
हजुर एकदमै।
ठिकठाक हुनुहुन्छ होइन?
एकदम ठिक छ। हजुरको? हजुर।
यो लकडाउनको पिरियडमा नि वर्षाजी बेला बेलामा ब्युटी पार्लर गइराख्नु भएको छ कि क्या हो?
छैन नि, घरमै छ सबै अहिले, ब्युटी पार्लरदेखि लिएर सबै घरमै भएको छ।
एकदमै खोइ म घरमै होइन, घरमा हुँदा पनि यति राम्री भएर बसिराख्नु भएको छ।
हजुर।
अनि कि घरको वरिपरि तलमाथि नै ब्युटी पार्लर छ कि?
खोइ होइन, अब यस्तो भयो नि त, लकडाउनमा अब बाहिर निस्किनु परेको छैन, धुलो धुवाँ छैन, घरमा एकदम हेल्दी कुरा खानेकुरा खाइराखेको छ होइन, एक्सर्साइजहरू गरिराखेको छ, त्यो भएर पनि होला अलिकति।
यो त्यसो भए यो राम्रो हुनुको राज के हुन सक्छ वर्षाजी?
एक त अब हेर्ने मान्छेको नजर राम्रो हुनु पर्यो होइन, र अर्को भनेको चाहिँ अब आफूलाई एकदमै केयर पनि गर्नु पर्यो।
भनेपछि मेरो नजर राम्रो छ
हजुरको एकदमै राम्रो रहेछ।
भनेपछि यसरी बुझौँ, राज श्रेष्ठको हेर्ने नजर राम्रै रहेछ होइन?
हजुर हजुर एकदमै।
ओके, अनि अहिलेको दिन यहाँको कसरी बितिरहेको छ?
दिन बिताउन मलाई चाहिँ त्यति साह्रो गाह्रो परेको छैन।
ओके
अझ पहिलाको टाइमभन्दा अलिकति चाँडै पनि उठ्छु होइन, र काम गर्नलाई धेरै कामहरू आफूले आफूले बनाउने रहेछ क्या कामहरूले। अब जस्तै एक दिन घरमा भयो, दुई तिन दिनसम्म घरमा हुँदाखेरि कति धेरै टाइम वेस्ट भयो जस्तो फिल हुने, काम नगर्दाखेरि कस्तो कस्तो भयो जस्तो फिल हुने काम गरिरहने मान्छेहरूलाई।
ओके ओके
तर मलाई चाहिँ काम गर्नको लागि घरमै पनि व्यस्त रहनको लागि घरमा पनि धेरै कामहरू हुँदो रहेछ भन्ने फिल भएको छ। र म चाहिँ लगभग त्यस्तै कामहरूमै बिजी भइरहेको छु।
ओके
अब गर्नै पर्दाखेरि अब किताब पढ्न सकिन्छ, किताब पढ्दै रमाइलो किताब आफूलाई मनपर्ने किताबहरू पढ्न थाल्यो भने समय बितेको थाहा हुँदैन। हेर्नलाई युट्युबदेखि लिएर सबै हाम्रो सोसियल मिडियामा धेरै कुराहरू छन्।
ओके
सोसियल मिडियामा अल्झिन थाल्यो भने दिन बितेको थाहा हुँदैन होइन।
ओके
प्लस घरमा पनि अब घरभित्रैको कामहरू पनि धेरै हुन्छन्। अब एउटा लेडिज भइसकेको हिसाबले किचनमा गर्ने कामहरू पनि धेरै हुन्छ। अब सरसफाइदेखि लिएर धेरै कुराहरू हुन्छ। सो यस्तै यस्तै कुरा गर्दा गर्दै टाइम यति चाँडो बित्छ कि थाहा नै हुँदैन।
भनेपछि घरमा बसेर क्रिएटिभ कामहरू पनि भइरहेको छ, घरमा गरिने विभिन्न कामहरू पनि अहिले वर्षा सिवाकोटीबाट भइरहेको छ।
एकदमै भइरहेछ। जस पहिलाभन्दा धेरै नै एक्टिभ भएको जस्तो फिल भएको छ, किनभने अब अझै बढी कन्सियस पनि भयो नि त, घरमा बसिया छ, अब झन् धेरै केही गरेन भने झन् हुन्छ नि एकदमै अब फ्रस्ट्रेटेड पो हुने हो कि भन्ने यस्तो कुराहरूमा अलिक बढी कन्सियस भएको भएर चाहिँ आफूलाई एकदम बिजी राख्न खोजिरहेको छु।
ओके ओके, जब तपाईँ घरमा अहिले बसिराख्नु भएको छ वर्षाजी होइन, तपाईँको परिवारको फ्यामिली मेम्बरले तपाईँबाट आशा गरेका कुराहरू के के छन्, के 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 काम चाहिँ वर्षाले घरमा गरिदियोस् भन्ने उहाँहरूको सोचाइ छ?
हजुर। फर्स्ट अफ अल त अब मम्मीको इच्छा नै के हो भन्दाखेरि म पहिला एकदम किचनमा एकदम धेरै एक्टिभ थिइनँ र समय पनि हुँदैन थियो होइन।
ओके
अब बाहिर बाहिर नै हुन्थ्यो, बिहानै हिँडिन्थ्यो, बेलुका आइन्थ्यो। अनि मलाई कति किचनमा म कति कुराहरू मलाई थाहा थिएन कि अब खाना पकाउँदा धेरै कुराहरूको अड्कल लिनेदेखि लिएर के सरसामान के हुनुपर्छ, मरमसला के हुनुपर्छ, मलाई त्यो चिजको केही अन्दाज त्यति राम्रोसँग थिएन। अनि अब त उमेर पनि भइसक्यो भन्नाले अब त एकदमै आफू यस्तो चिजमा एकदमै परिपक्व हुने टाइम पनि आइसक्यो भनेर मम्मी जहिले पनि एकदम चिन्ता गर्नुहुन्थ्यो, किचनको उसलाई केही पनि थाहा छैन, भोलिको दिनमा अरू कसैको घरमा गएर एउटा घरै सम्हाल्नु पर्यो भने के गर्छ होला भन्ने एकदम ठुलो चिन्ता थियो होइन।
ओके, त्यो पनि हो।
अब अहिले चाहिँ त्यो अहिले घरमा मम्मी पनि हुनुहुन्न, म अनि दाइ भाउजू मात्रै छौँ। अनि त्यो भएको हिसाबले चाहिँ घरको एउटा रेस्पोन्सिबिलिटी नै क्यारी गरिरहेको फिल भइरहेको छ सबै कुरामा, किचनमादेखि लिएर सबै कुरा पकाउने।
ओके, जस्तो वर्षाजी अहिले चाहिँ हाम्रो अब आफ्नो मम्मीलाई चाहिँ छोरीको चाहिँ दुईवटा कुरोको टेन्सन हुन्छ अरे कि, एउटा चाहिँ कहिले विवाह गरेर घरतिर ज्वाइँको घरतिर पठाइदिने भन्ने एउटा चिन्ता हुन्छ अरे, अनि अर्को चाहिँ छोरीले घरको किचनका कामहरू, घरमा गर्नुपर्ने कामहरू सबै चाहिँ जानेको हुनुपर्छ, जानोस् भन्ने एउटा इच्छा हुन्छ अरे।
हजुर हजुर। हजुर हजुर।
अहिले मम्मीको मेन चिन्ता चाहिँ छोरीलाई घरबाट बिदा गर्ने चिन्ता छ कि सबै सिकोस् भन्ने चिन्ता छ?
हजुर हजुर। सिकोस् भन्ने नै छ, बिदा गर्ने भन्ने छैन अहिले। अहिले पहिला सिकेर चाहिँ अनि बिदा गर्ने भन्ने चाहिँ होला होइन, तर अब पहिला एकदम पर्फेक्ट बनाएर, किनभने भोलिको दिनमा अर्को घरमा गएर काम गर्दाखेरि त फर्स्टमा आफू सक्षम भएन भने त सुरुमा त दोष आमालाई नै आउँछ।
हजुर, ओके,
अनि त्यो भएको हिसाबले चाहिँ घरमा यति पनि सिकेन छ, सिकाइएन छ उसलाई भन्ने जस्तो कुराहरू आउँछ। सो त्यसमा चाहिँ अहिले अलिक बढी प्रायोरिटी चाहिँ त्यसमा छ, पठाउने भन्दामा पनि सिकाउनेमा चाहिँ बढी प्रायोरिटी छ।
ओके, ठिक छ। अनि मम्मीले चाहिँ घर अब जस्तो मम्मीले अब दोस्रो मा चाहिँ जाउँ होइन, पहिलो त घरको काम सिक्नु पर्यो, अनि मम्मीले चाहिँ अब ल छोरी मैले चाहिँ अब ज्वाइँ खोजिदिनु पर्यो भन्ने अवस्था आउला कि मम्मी मम्मी मैले हजुरको लागि ज्वाइँ खोजेको छु म जान्छु भन्ने अवस्था आउला?
हजुर। त्यो चाहिँ अब समयले नै बताउँछ होइन। अब के आइलाग्छ त्यो जुर्ने बेलामा कसरी के आइलाग्छ त्यो थाहा नै हुँदैन कि। अब आफै बा कोही आफ्नै वरिपरि सधैँ देखिरहेको मान्छे पनि मन पर्न सक्छ, अथवा कहिले नदेखेको मान्छे घरबाट प्रस्ताव आएर त्यो मान्छे एकै दिनमा मन पर्ने पनि हुन्छ, कहिले वर्षौँदेखि चिनेको मान्छे सँग फिलिङ आउने हुन्छ।
ए
त्यो हुने बेलामा जुर्ने बेलामा त्यो के हुन्छ भन्ने थाहा नै हुँदैन। अब त्यो टाइम आएपछि ठ्याक्कै त्यो मिल्छ रहेछ कि।
भनेपछि अहिलेसम्म चाहिँ केही पनि भएको छैन, मम्मीले सोच्ने मौका पनि पाउनु भएको छैन, वर्षाजीले सोच्ने मौका पनि पाउनु भएको छैन, होइन?
अहिले छैन छैन, अहिलेसम्म चाहिँ त्यस्तो केही पनि छैन।
ओके ओके, अब
अब पर्खिरहेको छु म पनि समय कहिले राइट टाइम के आउँछ भनेर।
त्यो पनि हो। हुन त अभिनेत्रीहरूले प्रायः सधैँ राइट टाइम कहिले आउनु छ कुरेर बस्नु भएको हुन्छ, मिडियामा मेरो केही पनि छैन, राइट टाइम आएकै छैन भन्नुहुन्छ, तर भित्रभित्र अलरेडी प्याक भइसक्नु भएको हुन्छ क्या।
हजुर हजुर, त्यस्तो छैन, म त एकदम ओपन, मेरो सबै थाहा छ होइन, सबै त्यस्तो त्यो लुकाएर राख्ने हो भन्ने नै छैन।
वर्षाजी
तर मिडियामा लुकाउन पनि सकिँदैन, यस्तो कुराहरू लुकाएर राख्न पनि सकिँदैन, त्यो थाहा भइहाल्छ कि यति स्मार्ट हुनुहुन्छ सबैजना होइन, त्यो लुकाउने त त्यो चान्सै छैन, थाहा भइ नै हाल्छ।
झन् झन् फैलिन्छ है है, त्यो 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 पनि हो। हुन त धेरै अभिनेत्रीहरू पनि हामी मिडिया पर्सनभन्दा पनि बढी स्मार्ट हुनुहुन्छ कि, उहाँले आफ्नो सोसियल साइटमा राखिराख्नु भएको हुन्छ, अरूले मिडियाकोले चाहिँ नथाहा पाओस् है भन्ने जस्तो राख्नुहुन्छ, तर राखेको राखेकै के पुरा अपलोड गरिराख्नु भएको हुन्छ कि, यसरी पनि हामीले थाहा पाइरहेको हुन्छ कि है है।
हजुर। हजुर हजुर।
ओके, अब म कुराकानीलाई अगाडि बढाउँ।
हजुर हजुर।
जस्तो अभिनेत्री बन्नको लागि, अभिनेत्री भएपछि दर्शकको मन जित्नको लागि अनुहार हुनु पर्यो, एक्टिङ हुनु पर्यो, आवाज हुनु पर्यो, धेरै कुरा हुनु पर्यो कि।
हजुर।
तर वर्षा सिवाकोटीमा अनुहार छ त्यो आफ्नो ठाउँमा छ, तर सबभन्दा बढी हाँसेरै दर्शकको मन जित्नु भएको छ।
हो।
मुभीमा त तपाईँले बोल्दै नबोली एउटा बोल्न नसक्ने एउटा क्यारेक्टरमा आउँदाखेरि पनि दर्शकले मन पराउनु भयो। यो हाँसोको यो रहस्य, यो चाहिँ कारण के हो? यो यति धेरै मिठो हाँसोको कारणले गर्दा दर्शकको मन जितिराख्नु भएको छ, किन होला हौ?
अब यस्तो हो, हँसाइ भनेको नै आफैमा एउटा राम्रो कुरा हो।
ओके,
सबै हाँस्ने बित्तिकै जस्तो अनुहार पनि राम्रो देखिन्छ कि।
त्यो हँसाइले नै मान्छेलाई एकदमै त्यो पोजिटिभ बनाउँछ होइन।
ओके
अब मेरो त्यो त्यतिखेर चाहिँ मेरो चलचित्र एक त आफैमा एकदमै सशक्त स्क्रिप्ट भएको चलचित्र थियो त्यो होइन, र एकदम सबैजनाले मन पराउनु भएको थियो।
ओके
मेरो क्यारेक्टर मात्रै नभएर सबै इन्टायर मुभी नै क्यारेक्टर, अरू क्यारेक्टरहरू पनि सबैले मन पराउनु भएको थियो। अनि त्यो भएर पनि होला, र म त्यतिखेर अलिकति अब नयाँ नयाँ पनि थिएँ, भर्खर मेरो दोस्रो फिल्म थियो त्यो। अनि त्यो भएको भएर अलिकति नयाँ फेस अनि क्यारेक्टर पनि अब नबोल्ने, लुक्स पनि इनोसेन्ट अनि हाँसेरै मात्रै एक्टिङ गर्ने टाइपको क्यारेक्टर भएको भएर चाहिँ अब त्यो हँसाइलाई सबैजनाले नोटिस गर्नुभयो, मन पराउनु भयो।
ओके। दर्शकले त सबैले, मिडिया पर्सनले, दर्शकले सबै भन्नुहुन्छ कि वर्षा सिवाकोटीको हाँसो चाहिँ हो है, एकदमै किलर हाँसो छ भनेर भन्छन् कि, सही हो?
खै अब थाहा छैन त्यो त अब दर्शकहरूले भन्ने कुरा हो त्यो, तर हो धेरैले कम्प्लिमेन्ट गर्नुहुन्छ यो कुरामा चाहिँ, हाँसेको चाहिँ एकदम राम्रो देख्छ भनेर भन्नुहुन्छ।
अब आफूलाई चाहिँ
तर म मात्रै होइन, सबैजना हाँसेको राम्रो देख्छ जस्तो लाग्छ।
ओके, आफूलाई चाहिँ आफ्नो मनपर्ने कुरा के छ भनेर मैले सोधेँ भने वर्षाजीको एन्सर के हुनसक्छ
मलाई त मेरो सबै कुरा मनपर्छ।
है? यो त अलिकति अलिकति
हजुर, आफूलाई, हजुर
भन्नु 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 न भन्नु न।
होइन, आफूलाई माया गर्न थालेपछि सबै कुरा मनपर्छ क्या आफ्नो, र त्यो पनि एकदम राम्रो हो। आफ्नो सबै कुरा एक्सेप्ट गर्नु, आफूलाई मन पराउनु, आफूलाई अझ धेरै माया गर्नु नै सबैभन्दा राम्रो कुरा हो। किनभने जे कुरा पनि पहिला आफूबाट स्टार्ट हुन्छ होइन, कसैलाई खुसी बनाउनु छ भने पहिला त आफू खुसी हुनुपर्छ। सो त्यसले गर्दाखेरि आफूबाटै आफू सन्तुष्ट छैन भने चाहिँ त्यहाँ चाहिँ धेरै प्रब्लमहरू आउँछ जस्तो लाग्छ। सो अहिलेको यो टाइममा पनि मैले यही कुराहरू, यो यत्रो धेरै हामीले टाइम आफूलाई दिइरहेछौँ अहिलेको यो लकडाउनको पिरियडमा होइन, यस्तो कुराहरूमा धेरै मैले प्र्याक्टिस गरिरहेको छु यस्तो कुराहरू सिक्नको लागि, अनि यसले धेरै पोजिटिभ पनि बनाएको छ कि।
ओके
सो मैले मेन कुरा रियलाइज गरेको चाहिँ आफूलाई जस्तो सुकै सिचुएसनमा पनि आफूलाई चाहिँ एकदम निडर राखेर आफूलाई एकदमै के भन्छ एकदमै खुसी बनाउन चाहिँ सक्नुपर्छ। त्यो भयो भने वरिपरिको भाइब्स पनि राम्रो जान्छ र सबै कुरा राम्रो हुन्छ जस्तो लाग्छ।
ओके। लाइफमा वर्षाजी कोही केटा आएर वर्षा तिम्रो चाहिँ हाँसो पनि एकदमै राम्रो छ, तिमी मान्छे पनि राम्रो छ, तिमी मलाई एकदमै साह्रै मनपर्छ, त्यसैले म तिमीसँग चाहिँ विवाह गर्न चाहन्छु, यस्ता खालका कसैले अहिलेसम्म भन्नुभएको छ कि छैन?
भन्नुहुन्छ त्यो। अब इभन अब आफूलाई सधैँ फलो गरिरहने अब फलोवर्सहरू, फ्यान्सहरू हुनुहुन्छ, उहाँहरूले पनि अब भन्नुहुन्छ, तर जतिसुकै सिरियस प्रस्ताव राखे पनि अहिले चाहिँ त्यो माया व्यक्त गरे हो जस्तो फिल हुन्छ कि भन्नाले एउटा कमेन्ट गर्नुभएको हो उहाँहरूले, एउटा राम्रो पोजिटिभ सोचेर कमेन्ट गर्नु।
हजुर। ओके
पहिला पहिला चाहिँ इन्डस्ट्रीमा आउनुभन्दा अगाडि चाहिँ यस्तो कुराहरूले एकदमै अब छुन्थ्यो होइन, एकदमै टच हुन्थ्यो, अब सिरियसली नै लिन्थ्यो यस्तो कुराहरू।
ओके।
अब अहिले चाहिँ यति धेरैजना मान्छेको भिडमा अब यस्तो कुराहरू आउँदा चाहिँ नर्मल नै लाग्छ अहिले चाहिँ।
भनेपछि कतिपय कुरालाई हामीले इजिली पनि लिनु पऱ्यो नि होइन?
इजिली अब कहाँ अब सधैँभरि अब दिनै पछि जस्तो नै अब धेरैजनाले भनिरहनु भएको हुन्छ होइन, अब सबै कुराहरूलाई सिरियसली त लिइन्छ, तर सबै कुराहरूलाई सोच्न थाल्यो भने त त्यो त पोसिबल नै छैन।
ओके, म यहाँ एउटा म्यासेजलाई लिइहाल्छु, तुरुन्तै यहाँ म्यासेज आएको छ, शोभित कार्कीले म्यासेज पठाउनु भएको छ। अब यो तपाईँले हिजो सायद नमस्कार गरेको, नमस्कार म वर्षा सिवाकोटी लेखेकोले म्यासेज गर्नुभएको होला, गल्ती एउटाले बोल्यो वर्षाको नाम चाहिँ अर्को रे वाह भनेर म्यासेज पठाउनु भएको छ। के यो सही हो? तपाईँको त्यो नमस्कार गरेको म्यासेज आउनुको कारण म्यासेज गलत म्यासेज आएकोले हो वर्षा? यो सही कुरा हो? उहाँले लेख्नुभएको कुरा सही हो?
होइन, मैले त्यहाँ अलिकति मिसअन्डरस्ट्यान्डिङ जस्तो पनि भइरहेछ।
हजुर।
अब कतिजनाको तर्कहरू मैले हेर्दाखेरि कमेन्ट्समा पनि होइन, उहाँहरूले चाहिँ अलिकति अब मलाई गाली नगर उसलाई चाहिँ गाली गर भनेर भने जस्तो भयो भन्ने जस्तो कुरा गरिरहनु भएको छ।
ओके। आहा आहा आहा।
तर त्यो भन्न खोजे होइन, मैले चाहिँ जस्ट एउटा, किनभने एउटा नामले एक त पनि पहिलादेखि नै अब इन्डस्ट्रीभित्र पनि बाहिर पनि धेरै कन्फ्युजनहरू भइरहेको छ होइन, र यस्तो टाइममा अब अलिकति बढी नै यो कुराहरू अलिकति बढी आइरहेको टाइममा चाहिँ म के सोच्छु भन्दाखेरि मान्छेले केही समय लिएर कसैलाई आफ्नो यत्रो अमूल्य लाइफको यति धेरै इम्पोर्टेन्ट एक मिनट होस्, 2 मिनट होस् होइन, 30 सेकेन्ड होस्, यति टाइम लिएर कसैलाई कसैको बारेमा कसैलाई सोचेर केही कमेन्ट गर्छ भने उसले नाम त हेर्छ नि होइन, त्यति नाम पनि नहेर्ने चाहिँ नहेरिकन हावातालमा पोस्ट त्यसरी कसैलाई कमेन्ट गर्नु भनेको चाहिँ त्यो एकदमै एक त कमेन्ट गर्नु, नराम्रो कमेन्ट गर्नु आफैमा पनि नराम्रो हो, गलत हो होइन।
एकदम। हा हा।
एटलिस्ट कसैलाई राम्रो भन्न सकिँदैन भने बरु चुप्प लागेर बस्दा हुन्छ कि, तर नराम्रो भनेर त कसैलाई केही त्यो फाइदै छैन, त्यो फोकटमा आफ्नो टाइम वेस्ट गरायो।
उहाँले कसैलाई नराम्रो भन्नुको सट्टा बरु उहाँलाई मन पराउने, उहाँले कसैलाई मन पराउने व्यक्तिलाई गएर बरु एक दुई शब्द राम्रो भनिदिनु भयो भने त्यसले धेरै नै असर गर्छ।
त्यो पनि हो, त्यो पनि।
सो त्यसरी चाहिँ हुँदाखेरि, त्यसरी गर्दाखेरि राम्रो। र अलिकति अब मान्छेहरूमा यो नामले गर्दाखेरि अलिकति कन्फ्युजन पनि भइरहेको हिसाबले चाहिँ यस्तो टाइममा चाहिँ एटलिस्ट केही विचार गरेर मात्रै लेखिदिँदा राम्रो। अब अन्धाधुन्दा मेरो पोस्टहरूमा मलाई मेसेजहरू पनि धेरै आइरहेको थियो होइन, अब एकदम गाली गरेर गाली गलौज टाइपको मेसेजहरू, एकदम नेगेटिभ फोहोर मेसेजहरू पनि आइरहेको थियो।
ओके, आहा आहा,
अब त्यो हेर्दाखेरि चाहिँ कस्तो लाग्छ भने यत्रो फेसबुक चलाउनुहुन्छ, अहिलेको यस्तो जमानामा हुनुहुन्छ, यत्रो टाइम भइसक्यो, यस्तो मोडर्न टाइममा आएर पनि यति अब एउटा नाम पनि डिफ्रेन्सिएट गर्न नसक्नेले चाहिँ कसरी कमेन्ट गर्नुहुन्छ, उहाँहरूको सोच कस्तो होला भन्ने जस्तो मलाई फिल भएर चाहिँ मैले यसो एउटा रिमाइन्डर टाइपको, रिमाइन्डर त होइन तर अब एटलिस्ट यति गरिसकेपछि अझ बढी क्लियर हुन्छ नि त भन्ने टाइपको।
ओके।
तर मैले यो भन्न खोजेको होइन कि फेरि मलाई चाहिँ गाली नगरेर अरूलाई चाहिँ गाली गर्नु भन्न खोजेको चाहिँ होइन, तर एटलिस्ट केही लेख्दै हुनुहुन्छ कसैको।
सकेसम्म गाली कसैलाई नगरेकै राम्रो नि होइन, किन गाली गर्ने बेकारमा होइन, यो कुरा हो।
हजुर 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 हो
अब के अब जस्तो नामको कारणले गर्दा कहिलेकाहीँ चिन्न पनि गाह्रो हुने हुन्छ। जस्तो यो हाम्रो एकजना नम्रता श्रेष्ठजी हुनुहुन्छ, नम्रता, पुरानो नम्रता श्रेष्ठको कारणले गर्दा पछिल्लो समयमा चलचित्रमा काम गर्नुभएको नयाँ नम्रता श्रेष्ठलाई चाहिँ आफ्नो पहिचान बनाउन गाह्रो भयो भनेर उहाँले बेला बेलामा इन्टरभ्यू दिँदै गर्नुहुन्छ। अब तपाईँहरू पनि दुईजना एकदमै सब तपाईँहरू दुवैजना दर्शकको प्रिय कलाकार हुनुहुन्छ, वर्षा राउत र वर्षा सिवाकोटी।
हजुर।
तपाईँहरूलाई चाहिँ एकअर्कामा पहिचान बनाउनको लागि कतिको गाह्रो हुँदो भइरहेको छ वर्षाजी?
हामीलाई चाहिँ त्यस्तो, किनभने हामी जुन बेला इन्डस्ट्रीमा प्रवेश गऱ्यौँ होइन, त्यो टाइम लगभग हाम्रो सँगसँगै थियो, त्यही भएर पनि अलि बढी कन्फ्युजन पनि भइरहेको धेरै जसो अडियन्सहरूलाई।
हजुर हजुर, ओके,
र हामीले फेरि गरेको कामहरू पनि लगभग उस्तै उस्तै नै छ कि मैले पनि नाइ नभन्नु ल 2बाट नै स्टार्ट गरेँ करियर, उहाँले पनि नाइ नभन्नु ल 4बाट गर्नुभयो होइन।
उस्तै हो, हा स्टार्ट गर्नुभएको हो।
अब उहाँ पनि त्यो म्युजिक भिडियोमा एकदम व्यस्त हुनुहुन्थ्यो, म पनि व्यस्त भइरहेँ। सो हाम्रो सर्कल लगभग एउटै एउटै भयो कि, त्यो भएर पनि अलिक बढी कन्फ्युजन भयो। र अब अहिले त के भइसकेको छ भन्दाखेरि अब उहाँले गरेका कामले उहाँलाई एकदम राम्रोसँग चिनाएको छ र मैले गरेको कामले मलाई राम्रोसँग चिनाएको छ। सो अब चाहिँ एकदमै त्यो प्रिसाइज काम भइसकेको छ हामी दुईजनाको तर्फबाट इन्डस्ट्रीको लागि जस्तो लाग्छ। सो अब चाहिँ त्यति धेरै कन्फ्युज, पहिला जतिको कन्फ्युजन चाहिँ नहोला जस्तो लाग्छ अहिले चाहिँ।
ओके, अब तपाईँ अहिले म्युजिक भिडियो पनि व्यस्त हुनुहुन्छ, चलचित्र क्षेत्रमा पनि व्यस्त हुनुहुन्छ। म्युजिक भिडियो र चलचित्रलाई एउटालाई रोज्नु पऱ्यो भने तपाईँ के गर्नुहुन्छ?
हजुर। त्यो त अब रोज्नै सकिँदैन त्यो, किनभने दुइटै नै एउटा आर्टको फर्म हो, दुइटै नै हाम्रो इन्डस्ट्रीमै त्यो कस्तो भन्दाखेरि एउटा फ्यामिलीमा अब फ्यामिली मेम्बरमा कसलाई रोज्नुहुन्छ भने जस्तो भयो त्यो। अब फ्यामिली भने त फ्यामिली नै भयो नि त। सो दुइटै गर्ने काम एउटै हो, एउटै फिल्डमा एउटै तरिकाले गर्ने, तर त्यो भित्र धेरै तरिकाहरू छन्, धेरै कुराहरू छन्, तर गर्ने एट the and हामी एज एन आर्टिस्ट हामीले पोर्ट्रे गर्ने भनेको एउटा पर्फर्मेन्स नै हो, हामीले देखाउने भनेको आफ्नो काम देखाउने हो, जुनै गए पनि।
ओके, मैले सुनेको कुरा होइन, मैले सुनेको कुरा चाहिँ के, चलचित्रमा काम गर्ने अभिनेत्रीहरू म्युजिक भिडियोमा काम गर्ने मुख्य कारण चाहिँ पैसाको लागि हो, किनभने एक दिनमा पैसा टन्नै पैसा आइहाल्छ, आफूलाई कभर गर्नु, आफूलाई मेकअप गर्न अथवा आफ्नो लागि खर्चको लागि पनि राम्रो हुन्छ भनेर चाहिँ बढी हुन्छ भने सही हो यो?
हजुर।
म्युजिक भिडियो चाहिँ पैसाकै लागि काम गर्ने हो अभिनेत्रीहरूले?
होइन होइन, त्यस्तो होइन, पैसाकै लागि मात्रै भन्ने पनि हुँदैन, किनभने कतिपय ठाउँमा हामीले म्युजिक भिडियोबाट पनि आउनु भएको, आएर मजाले इस्टाब्लिस हुनुभएको कलाकारहरू हुनुहुन्छ फिल्म इन्डस्ट्रीमा, र कतिजना चाहिँ फिल्म इन्डस्ट्रीमा राम्रोसँग इस्टाब्लिस नभएर पछि म्युजिक भिडियोमा आएर अझै मजाले उदाउनु भएको कलाकारहरू पनि हुनुहुन्छ।
ओके ओके
सो यसलाई चाहिँ पैसासँगै मात्रै रिलेटेड नगरेकै राम्रो जस्तो लाग्छ, किनभने मैले चाहिँ त्यो वेले कहिले पनि काम गरेको छैन। हो, हामीलाई फाइनेन्सियली एकदमै हामीलाई सपोर्ट चाहिरहेको हुन्छ, किनभने एउटा चलचित्र गरेर एक वर्षसम्म आफ्नो डेली लाइफ धान्ने हाम्रो सिचुएसन छैन नेपाली फिल्म इन्डस्ट्रीमा होइन। एउटा फिल्ममा काम गरेको पैसाले हामीलाई एक महिना 2 महिनासम्म पनि बाँच्नलाई गाह्रो हुन्छ, त्यतिमा हामी निर्भर हुने कन्डिसन छैन। हामीलाई काम गर्नलाई अरू फ्याक्टर, अरू चिजहरू पनि चाहिन्छ। तर यसको मतलब यो होइन कि म्युजिक भिडियो नै चाहिँ गरेर, किनभने म्युजिक भिडियोमा त्यस्तो धेरै पैसा पनि हुँदैन जति हामीले सोच्छौँ कि पैसा कमाउनुको लागि गर्ने भने त्यति धेरै पैसा पनि हुँदैन। तर सजिलो छ, एक दिनको काम हो, एक दिनमा काम सक्ने बित्तिकै हाम्रो हातमा पैसा आइलाग्छ। तर अब फिल्म गर्दाखेरि एक महिनासम्मको मेहनत हुन्छ, त्यसमा पनि अब धेरै कुराहरू हुन्छ। एउटा काम गर्ने तरिकामा चाहिँ अलिकति सजिलो सहज वातावरण चाहिँ हुन्छ म्युजिक भिडियोमा, तर पैसाकै लागि भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ।
ओके, तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन, कार्यक्रमको नाम रहेको छ एचटिभी ई टक। मेरो नाम राज श्रेष्ठ। आज मेरो साथ अभिनेत्री वर्षा सिवाकोटी हुनुहुन्छ र यदि तपाईँको पनि केही जिज्ञासा छ र वर्षाजीसँग कुराकानी गर्न चाहनुहुन्छ भने फोन गर्न सक्नुहुन्छ। नम्बर रहेको छ 4485105 र 106। तपाईँले यो दुईटा नम्बरमध्ये कुनै पनि एउटा नम्बरमा फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ र 9801238861 मा चाहिँ भाइबर मार्फत कल गरेर पनि वर्षाजीसँग कुराकानी गर्न सक्नुहुन्छ। तपाईँले अब फोन गर्न सक्नुहुन्छ। फेरि पनि कुराकानीलाई अगाडि बढाउँछु म यता। अब म्युजिक भिडियोको म तिन चारजना कलाकारको नाम लिन्छु, तपाईँले एकजना रोज्नुपर्छ है त, तपाईँकै समकालीनहरू। एकजना हुनुहुन्छ स्वस्तिमा खड्का, एकजना हुनुहुन्छ वर्षा राउत, त्यसपछि हुनुहुन्छ अब केकी अधिकारी र चारजना भन्छु, एकजना नाम रेशमा घिमिरे।
हजुर हजुर।
तपाईँ कसलाई रोज्न चाहनुहुन्छ यति चारजना मध्ये? मैले म्युजिक भिडियोको कुरा गरेँ
के आधारमा रोज्ने उहाँहरूलाई?
होइन, तपाईँको मन परेको, तपाईँको आफ्नो विचारको आधारमा।
जस्तै पर्फर्मेन्सको आधारमा रोज्ने कि? अब यो रोज्ने काम चाहिँ अलिकति गाह्रै हुन्छ होइन।
गाह्रै छ है, प्राय कलाकारलाई रोज्न गाह्रै हुन्छ, झगडा पर्छन् भनेर होला, फेरि पुरा पछाडि कुरा काट्न थालिहाल्ने होला, रोजिएन भनेर त्यो पनि हुनसक्छ।
अब त्यस्तो भन्दा पनि अब हामी त्यो रोज्ने ठाउँमै छैनौँ नि त, किनभने त्यो रोज्ने अब नम्बर दिने त्यो सबै गर्ने कुनै ठाउँमा पोजिसनमा राख्ने ठाउँमा हामी छैनौँ।
ओके ओके
त्यो भनेको अब हामीभन्दा सिनियरहरूले गर्ने कुरा हो होइन, हामीभन्दा धेरै परिपक्व मान्छेहरूले गर्ने काम हो। हामीले त अब हामी आफै नै स्ट्रगल गरिरहेछौँ, अब अरूलाई कसरी जज गर्ने भन्ने कुरा पनि आउँछ।
ओके
सो अब सबैजना धेरै जसो अब एकजना रेशमाजी हुनुहुन्छ अलिकति पछिल्लो समयमा आउनु भएको, उहाँ चाहिँ अरू सबैजना अब केकी दिदी चाहिँ अब धेरै आफू मभन्दा सिनियर नै हुनुहुन्छ। अरू स्वस्तिमा, वर्षा उहाँहरू भनेको अब लगभग हामी सँगसँगै टाइम पिरियडको हो होइन।
ओके
सो त्यही भएर अब रोज्ने भन्ने नै त्यस्तो छैन, सबैजना अब मनपर्छ।
ओके ठिकै छ होइन। जो भयो सबै मनपर्छ, वर्षालाई सबै मनपर्छ, सबै साथी हो होइन।
हजुर
यसरी बुझाउन, मैले झगडा पार्ने लक्ष्य मेरो होइन, झगडा पारिदिन खोजेको पनि होइन।
सबै साथी हजुर।
ओके, नेपाली चलचित्रका
हुँदैन, त्यतिले फेरि झगडा पनि हुँदैन, त्यो बुझ्नुहुन्छ सबैजनाले।
होइन धेरैको झगडा परेको छ। सानो कुरा एउटा इन्टरभ्यूमा सानो कुरा बोल्यो भने त्यसले उग्र रूप लिइरहेको अवस्था छ होइन। तपाईँ फल्ना यो दुईजनामध्ये कसलाई मनपर्छ भन्दा मलाई यो मनपर्छ भन्ने बित्तिकै अर्को अँ पक मलाई चाहिँ मन नपराउने भनेर पुरा यो सुरिन थालिसकेको हुन्छ, त्यस्तो हुन्छ।
त्यो त
अब अर्को कुरा गरौँ, जस्तो टिकटक अहिले नेपालमा एकदमै चलेको भनेको टिकटक।
हजुर
टिकटक नहुनेहरूको सम्भवतः छैन होला अब टिकटक नहुनेहरू होइन, र कलाकारहरूको प्रायः जसो टिकटक देखिन्छ होइन।
हजुर हजुर हजुर।
यो टिकटक तपाईँको पनि छ क्यारे होइन, तपाईँको पनि आफ्नो टिकटक छ होइन। यो टिकटकले चाहिँ आफ्नो करियरलाई भर्खरै जोइन गर्नुभएको छ, यो टिकटकले चाहिँ आफ्नो करियरलाई असर गर्ला जस्तो लाग्छ लाग्दैन?
मैले भर्खरै जोइन गरेको छु, एक हप्ता भयो। हजुर हजुर। मलाई चाहिँ कस्तो भयो भने यो टिकटक आउने इनिसियल फेजमा चाहिँ जति प्रयोग भइरहेको थियो टिकटकको कलाकारहरूको तर्फबाट, त्यो चाहिँ मलाई अलिकति असहज लागिरहेको थियो त्यो बेलामा चाहिँ होइन।
ओके
मैले एउटा अभिव्यक्ति पनि दिएको थिएँ त्यो टाइममा, किनभने एक त यसै पनि नेपाली फिल्म इन्डस्ट्रीमा नेपाली फिल्म इन्डस्ट्रीको कन्डिसन अलिकति नराम्रो थियो। हलमा गएर अडियन्सहरू आर्टिस्टको पर्फर्मेन्स प्रति त्यति इन्ट्रेस्टेड देखिराखिएको थिएन त्यो टाइममा। र त्यस्तो टाइममा हामीले आफूलाई एकदमै रिजर्भ राख्नुपर्ने र आफ्नो क्यारेक्टरहरूमा आफ्नो पर्फर्मेन्समा एकदमै धेरै ध्यान दिइरहनु पर्ने टाइममा एकदमै बढी ओभरयुज भइरहेको थियो यो टिकटकहरू यस्तो चिजहरूले चाहिँ, इभन स्पेसली आर्टिस्टको थ्रुबाट होइन।
ओके
अनि त्यो भएको भएर चाहिँ मैले त्यतिखेर अलिकति सोचेको थिएँ, अलिकति यो चिजलाई चाहिँ कन्ट्रोल गर्दाखेरि राम्रो हुन्छ होला, टिकटकमा सकभर आफ्नो फिल्मको प्रमोसनहरूदेखि बाहेक अरू चिज यो गर्ने चाहिँ अलिकति कम गर्दाखेरि राम्रो हुन्छ होला भन्ने मैले एउटा अभिव्यक्ति पनि दिएको थिएँ। तर पछिल्लो समयमा के हुँदै आयो भन्दाखेरि हरेक चिजको एउटा फेज हुँदो रहेछ। अब अहिले आएर टिकटकले यस्तो रूप लिइसक्यो यो संसारभरि नै, नेपाल मात्रै होइन संसारभरि नै एउटा एपले, यति एउटा इन्टरटेनमेन्ट एपले यस्तो रूप लिइसक्यो कि अब एउटा बिजनेस फर्ममा पनि त्यो ट्रान्सलेट भइसक्यो होइन।
ओके
जस्तै भोलिको दिनमा मैले मेरो फिल्म गर्दाखेरि प्रमोसनको लागि अहिले त सबैभन्दा मेरो पछिल्लो चलचित्र को गीत रिलिज हुँदाखेरि सबैभन्दा बढी त्यहाँ खोजिएको टिकटक आर्टिस्टहरू हुनुहुन्थ्यो, ताकि उहाँहरूले कसरी टिकटकमा प्रमोसन, टिकटकमा राखिसकेपछि मुभी गीत अझै प्रमोट हुन्छ भन्ने हिसाबको कुराहरू आइरहेको थियो होइन। सो यस्तो कुराहरूलाई पछिल्लो समयमा अझै मध्यनजर गर्दाखेरि चाहिँ मैले पनि के विचार गरेँ भने I think एउटा राम्रै प्लेटफर्म हो, यसलाई सही तरिकाले चाहिँ युज गर्न सक्यो भने पक्कै पनि त्यहाँबाट राम्रो बेनिफिट चाहिँ हुन्छ। हामी एज एन आर्टिस्टलाई पनि एउटा माध्यमबाट, किनभने हामी त आर्टिस्टहरू भनेको जति सक्दो अडियन्सको माझमा आफ्नो कुराहरू राख्न, आफ्नो कामहरू पुर्याउन सक्नुपर्ने एउटा माध्यम हो होइन।
सो यो टिकटकले चाहिँ धेरै नै हेल्प गरिरहेको छ अहिलेको पछिल्लो समयमा चाहिँ। केही इभन गीतहरूदेखि मात्रै नभएर, एक्टिङ मात्रै नभएर केही आफ्नो कुराहरू राख्नु पर्दा पनि टिकटकले चाहिँ एकदमै धेरै हेल्प गरिरहेको छ भन्ने कुरा चाहिँ अहिले लेटली मलाई रियलाइज भइरहेको छ। किनभने पहिला मसँग मेरो टिकटकमा मेरो एप मैले ऊ पनि जोइन पनि गरेको थिइनँ, मसँग फोनमा एप पनि थिएन। अहिले मैले पछिल्लो समय डाउनलोड गरेर धेरै कुराहरू निहाल्दाखेरि चाहिँ यसले एकदमै हाइप क्रिएट गरिरहेको छ। सो यस्तो चिजलाई चाहिँ अब एक्सेप्ट गर्नुपर्छ र म पनि सायद इन्भल्भ हुनुपर्छ भनेर मैले चाहिँ टिकटकमा जोइन गरेको छु अहिले।
ओके, हाम्रो एकजना दर्शक हुनुहुन्थ्यो, उहाँको डिस्कनेक्ट भएको छ। प्लिज फोन गर्नको लागि म अनुरोध गर्न चाहन्छु 4485105 र 106। वर्षा, तपाईँहरू चलचित्रको प्रमोसनको लागि टिकटक बनाउनुहुन्छ, मेरो पनि टिकटक छ, मैले पनि मेरो आफ्नो कार्यक्रमलाई प्रमोसन गर्नको लागि टिकटक बनाएको छु। अब टिकटक सबैलाई चाहिने जस्तै भइसकेको छ होइन। अब यति बेला तपाईँले अहिलेको यो लकडाउन पिरियडमा सबभन्दा मिस गर्नुभएको कुरा चाहिँ के छ वर्षा?
हजुर हजुर। अहिले त अब हामी कलाकारहरूले सबै कलाकारहरूले मिस गरेको कुरा नै सुट हो जस्तो लाग्छ होइन।
ओके,
अब एकदमै बाहिर बाहिर एकदम धेरैजनाको ग्रुपमा बसेर काम गर्ने बानी भइसकेको, त्यही पनि धेरै ठाउँमा घुम्दै हुन्छ नि, एकदम मिठो मिठो खाँदै, दर्शकहरूको माया लिँदै, सबै त्यो हुन्छ नि त्यो वेले घुमिरहेको, त्यसरी हिँडिरहेको बानी भइरहेको बेलामा अब एक्कासी यो 2-3 महिनासम्म घरबाट निस्किन नपर्ने अवस्थामा छौँ। त्यसले गर्दाखेरि चाहिँ अलिकति मिस भएको कुरा चाहिँ आफ्नो काम नै हो, सुटिङ, त्यो माहौल अनि सबैजनासँग, जस्तै अब इन्टरभ्यूहरू पनि अहिले अलिक सहज भइरहेको छ। जस्तै अहिले यो टाइपको एउटा हामीले गरिरहेको छौँ इन्टरभ्यू भर्चुअली पनि होइन, तर अब सेटमै गएर एउटा प्रपर वेमा गएर सेटमा गएर फेस टु फेस गएर इन्टरभ्यू दिने एउटा जुन थियो सिस्टम, त्यो पनि मिस भइरहेको छ। अनि पक्कै पनि सुटिङ डेजहरू एकदमै मिस भइरहेको छ।
ओके ओके, ठिकै छ। वर्षा, यति बेला तपाईँको फ्यान हुनुहुन्छ टेलिफोन सम्पर्कमा। हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ?
हेलो, हजुर नमस्ते। म रबिन।
रवि।
हजुर,
ओके, रवि कहाँबाट?
म साङ्खुबाट।
अनि के गर्नुहुन्छ तपाईँ रवि?
हजुर, म केही गर्दिनँ, अहिले पढ्दै हो।
घरै बसिराख्नु भएको छ होइन?
हजुर, घरमै बस्छु।
यति बेला हामीसँग लोकप्रिय अभिनेत्री वर्षा सिवाकोटी हुनुहुन्छ, कुरा गर्नुहोस् है त। वर्षा, कुरा गर्नुहोस्।
हजुर नमस्ते रविजी,
हजुर नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर एकदम सन्चो छु, तपाईँ?
म पनि एकदमै सन्चै। अनि कसरी बितिरहेछ त लकडाउन?
लकडाउन अब कसरी बित्नु, त्यत्तिकै घरमा सुत्ने बस्ने खाने
केही प्रोडक्टिभ केही त्यस्तो केही गर्नुभयो हजुरले?
फिल्म हेर्ने।
अलिकति कहिले नगरेका कामहरू यो पिरियड, टाइम पिरियडमा केही गर्नुभयो?
ओके
अब आफ्नो अब भविष्यको बारेमा सोच्ने त्यो एउटा सुनौलो अवसर छ।
हजुर।
रवि चाहिँ अरू केही छ क्वेसन तपाईँको जिज्ञासा?
अरू केही छैन, त्यही वर्षाजीको फ्यान हो, त्यही भएर फोन गरेको त्यति।
ठिकै छ, एनिवे फोन गर्नुभयो, धन्यवाद है त।
हस्।
वर्षाजीको फ्यान धेरै हुनुहुन्छ।
Thank you.
वर्षाजीको हाँसो त सबैले मन पराउनुहुन्छ। हाँसोमा त्यो हल्का बिग्रेको दाँत भएपछि एकदमै दर्शकले मन पराउने वर्षाजीको एकदमै यो धेरैको के जस्तो देखिन्छ, अरू कलाकारको पनि होइन, अरू नर्मल मान्छेको पनि हल्का हाँसोमा त्यो अलिकति बिग्रेको दाँत देखाएको चाहिँ वा कस्तो आनन्द आनन्द मनपर्छ क्या होइन? तपाईँलाई पनि धेरैले यो भने होला होइन?
हजुर। हजुर, दाँतको कुरा चाहिँ त्यतिले भन्नुभएको थिएन, हजुरले भन्नुभयो।
अभिनेत्रीहरूलाई त यो लकडाउनमा पनि गाह्रै होला है, देखेपछि खानु मन लाग्छ, खाउँ भने फेरि मोटाइहालिएला, कतिको गाह्रो हुँदो रहेछ?
गाह्रो त हुन्छ, तर म अब त्यति पहिलादेखि एकदम त्यस्तो खाना रुचाउने मान्छे त होइन, एकदम कन्ट्रोल नै गरिरहन खोज्ने मान्छे हो।
ओके,
घरमा बसेर अहिले चाहिँ एकदमै कन्ट्रोल भइरहेछ, आफूले बनाउनु, आफूले खानु मन लागेको चिज घरमै आफै नै बनाइरहेको छु होइन।
कहिलेकाहीँ हुन्छ नि अब आफू परियो प्रोफेसनली, आफू आर्टिस्ट अभिनेत्री हिरोइन भइयो होइन, आफ्नो फिगर मेन्टेन पनि गरिहाल्नु पर्यो, गरिराख्नु पर्यो, मम्मीले मिठो खानेकुरा पकाइराख्नु भएको हुन्छ होइन, अब खाउँ भने मोटाइएला भने पिर, नखाउँ भने घुटुक्क थुक्नेलाई फरक्क फर्केको दिनहरू छ या छ कि छैन तपाईँको?
हजुर।
खानु मन लागिरहेछ, खानु नपाएर हजुर छ?
छ छ छ। अस्ति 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 इनिसियल डेजहरूमा चाहिँ घरमा चाहिँ एकदमै अब मम्मीले त्यो मिठाईको परिकारहरू हुन्छ नि, त्यस्तो परिकारहरू चाहिँ बनाएर एकदमै लोभ्याउनु भएको थियो।
हजुर।
अब कन्ट्रोल त हुँदैन पक्कै पनि घरमा बनाइसकेपछि अलिअलि टेस्ट त गर्यो, तर पछि चाहिँ मैले एकदम स्ट्रिक्टली अब चाहिँ यस्तो चिजहरू नबनाउनु भनेर भनेको छु। अहिले चाहिँ त्यति छैन भेराइटिजहरू।
जे होस् बेला बेलामा त्यो आफूले आफैलाई अभिनेत्री हुँ, आफूले आफैलाई पब्लिक फिगर हुँ भन्ने कुरा बिर्सेर पनि खाने काम चाहिँ छोड्नु हुँदैन होइन?
कहिलेकाहीँ खाँदा केही फरक पर्दैन, मनलाई त्यस्तो मारी मारी त्यो केही फरक, सधैँ खानु भएन होइन, तर कहिलेकाहीँ खाँदा केही पनि फरक पर्दैन।
केही फरक पर्दैन। मनै मारेर त किन नखानु है, भोकै बस्नु किन बस्नु है?
ओ हजुर।
झस् कहिलेकाहीँ झसङ्ग हुने होला कि, टक्क खाइरहेछ मिठो मिठो खानेकुरा झसङ्ग, बाफ्रे म त हिरोइन पो त, धेरै खानु त भयो भयो, यस्तो खालको छैन नि।
होइन, यस्तो हो, धेरै खाने भन्दा पनि राम्रो चिज खानुपर्छ।
ओके,
धेरै खाए पनि अब राम्रो चिज खाँदाखेरि खासै फरक पर्दैन।
मम्मीको बढी माया लाग्छ कि ड्याडीको माया बढी माया लाग्छ? बाबाको?
त्यस्तो त्यो त अब एकदम त्यो बच्चाहरूलाई सोध्ने कुरा भयो।
बच्चालाई सोधे ल तपाईँ भन्नु न।
जसलाई चाहिँ मम्मी ड्याडीको मायाको बारेमा त्यति थाहा भएको हुँदैन नि, भर्खर भर्खर भर्खरको बच्चाहरूलाई उहाँहरूलाई सोद्धाखेरि रमाइलो लाग्ने एन्सर आउँछ नि, त्यस्तो टाइपको क्वेसन भयो कि।
होइन, तपाईँलाई पनि सोध्छु, कतिपय कस्तो हुन्छ थाहा छ, कोही छोरीले ड्याडीलाई एकदमै माया गर्ने, कोही छोरीले मम्मीलाई एकदमै माया गर्ने हुन्छ क्या। त्यही भएर अब तपाईँ चाहिँ ड्याडीको प्यारी छोरी कि मम्मीको प्यारी छोरी हो, मैले यो बुझ्नु खोजेँ।
म यस्तो हो, ड्याड हुनुहुन्न अहिले। ड्याड चाहिँ लगभग 10 वर्ष भइसक्यो बित्नु भएको।
ए ए ओके ओके
अनि तर म पहिला चाहिँ ड्याडीकै छोरी थिएँ भनौँ न, भन्नाले ड्याडले चाहिँ मलाई एकदमै माया गर्नुहुन्थ्यो अनि सँगै जतिखेर पनि सँगै हुन्थ्यौँ हामी।
अह ओके ओके
भन्नाले जतिखेर पनि काममा पनि मलाई सँगै लिएर जाने, अफिसमा पनि लिएर जाने। अनि सबैजनाले अब बाहिर आफन्तहरूले हेर्दाखेरि पनि त्यही कुरा गर्नुहुन्थ्यो, ड्याडीसँग चाहिँ कति मिलेको भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो।
ओके
अब पक्कै पनि मम्मीसँग क्लोज त भइ नै हालिन्छ।
एकदम हो, मम्मीसँग तपाईँ मम्मीसँग पनि एकदमै क्लोज हुनुहुन्छ।
अब अझै अलिकति अब आफू म्याच्योर्ड हुँदै गएपछि चाहिँ
किन भन्दाखेरि मम्मीसँग तपाईँ धेरै हिँडेको, मम्मीको साथमा तपाईँले मलाई धेरैचोटि तपाईँलाई मैले भेटिसकेको छु, तपाईँलाई मम्मीले धेरै माया गर्नुहुन्छ र तपाईँले पनि मम्मीलाई धेरै माया गर्नुहुन्छ, किनभने मैले प्रत्यक्ष रूपमा मम्मीसँग भेटेर म आफैले कुरा गरिसकेको कारणले गर्दा मैले त्यो सोधेको हो होइन।
हजुर। हजुर, हजुर।
अब अलिकति अहिलेको कुरा गर्न चाहन्छु वर्षा, जस्तो अब अहिले हाम्रो राष्ट्रियताको कुराहरू आइरहेको छ होइन, यो कलाकारले पनि आफ्नो विचार बोकिराख्नु भएको छ, बोलिराख्नु भएको छ।
हो। हजुर, हजुर।
अहिले केही दिन अगाडि महानायक राय शर्माले यसै कार्यक्रममा बोल्नुभयो, निता ढुङ्गानाले बोल्नुभयो, निता ढुङ्गानाले बोल्नुभएको कुरा हाम्रो सिनेमा संसारमा भोलि 8 बजे उहाँको इन्टरभ्यू नै प्रसारण हुँदैछ होइन।
हजुर।
तपाईँ चाहिँ राष्ट्रियताको विषयमा, यो सीमा विवादको विषयमा के भन्नुहुन्छ वर्षा?
ए हजुर। अब यो एकदमै सबैजनालाई थाहा भएकै कुरा हो, के भइरहेको छ भन्ने कुरा मैले एक्सप्लेन गरिरहनु पनि पर्छ जस्तो लाग्दैन, किनभने हामी सबैलाई, किनभने यो एउटा राष्ट्रसँग जोडिएको कुरा हो, सबैलाई थाहा भएको कुरा छ।
हजुर,
र मलाई चाहिँ एउटा के खुसी लागेको छ भने एउटा फर्स्ट स्टेप जुन एउटा यो नक्सा पारित गरिएको छ, नयाँ नक्सा पारित गरियो, त्यो सायद अब अलिक पहिल्यै हुनुपर्थ्यो, तर ढिलो भए पनि राम्रो एउटा डिसिजन भएको छ। यो एउटा फर्स्ट स्टेप हो र यसलाई हामीले सबैजनाले सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ होइन।
ओके,
अब यो पछिका अझै धेरै कुराहरू छन् जसले गर्दाखेरि चाहिँ हामी आफ्नो हकको लागि जे जुन कुरा लडिरहेको छौँ त्यो हाम्रो पक्षमा नै 100% आउँछ भन्ने कुरामा चाहिँ जुन हामी लडिरहेको छौँ त्यो कुरा अझै हामीले प्रुभ गरिरहनु त पर्दैन, तर हाम्रो पक्षमै टोटली लिएर आउनुको लागि जुन कुराहरू अगाडि बढ्न सक्छन् एउटा सरकारको माध्यमबाट अथवा हामी एउटा रेस्पोन्सिबल नागरिक भएको हिसाबले जे जे अगाडि बढ्न सक्छ त्यो कुराहरू चाहिँ अझै आउन बाँकी छ।
आहा
र let's hope कि अहिलेको टाइममा हामी सबैको ध्यान त्यतैतिर छ, किनभने हामी धेरै कुरामा इन्भल्भ छैनौँ, हामीसँग समय पनि छ त्यो कुरामा ध्यान दिनको लागि।
आहा आहा ओके,
र यस्तै टाइममा चाहिँ एकदम महत्त्वपूर्ण यो एकदम जटिल विषयलाई उठाइएको पनि छ र यो विषयमा चाहिँ हामी सबैजना सँगै लागेर होइन, एउटा राष्ट्रियताको कुरा छ, सबैजना सँगै लागेर अगाडि बढेर इभन हामी सधैँभरि सरकारलाई पनि दोष दिएर मात्रै पनि हुँदैन, किनभने सरकारबाट धेरै राम्रा कुराहरू पनि भएका छन् र यो टाइममा चाहिँ हामीले उहाँहरूलाई पनि एकदमै प्रोत्साहन गरेर होइन, एकदम सपोर्ट गरेर अगाडि बढेर एउटा राष्ट्रियता सबैमा एउटा एकता देखाएर हामीले चाहिँ अगाडि बढ्दाखेरि एकदमै राम्रो हुन्छ जस्तो लाग्छ।
एकदम एकदम अगाडि बढ्नुपर्छ हो, एकदम
र जुन कुरा भइ पनि रहेको छ यस्तो बेलामा जति हामी अब सोसियल मिडियामा जति कुराहरू देखिरहेछौँ अलिकति, किनभने एट the and राष्ट्रिय भनेको आफ्नो ठाउँ भनेको आफ्नो देश भनेको एकदमै महत्त्वपूर्ण कुरा हो र एकदम सबैले नै सबैलाई चाहिने, सबैले माया गर्ने चिज, सबैभन्दा पहिलो आउने चिज नै त्यो कुरा हो भनेर अझ मजाले यो कुराहरू प्रुभ भइरहेको छ।
एकदम हो,
जुन एउटा सोसियल मिडिया प्लेटफर्मबाट पनि जुन कुराहरू आइरहेको छ, जतिजनाले आफ्नो अभिव्यक्तिहरू राखिरहनु भएको छ, यो हेर्दा पनि एकदम खुसी लाग्छ कि राम्रो लाग्छ, हामी आफ्नो राष्ट्रको लागि जे गर्न पनि तयार छौँ भन्ने जस्तो लाग्छ।
ओके
सो यो कुरामा चाहिँ अब हामी सबैजना अगाडि बढ्नुपर्छ सँगै मिलेर, त्यही नै छ मेरो भनाइ चाहिँ।
ओके। अनि वर्षा, मलाई अर्को क्वेसन सोध्नु मन लाग्यो। अहिले हाम्रो नेपाल र नेपालीको विरुद्धमा, हाम्रो मनिषा कोइरालाको विरुद्धमा चाहिँ यो भारतीय मिडियाहरू, इन्डियन मिडियाहरू चाहिँ होइन पुरा लागि परेको छ तथा नाम गाली गर्दै अगाडि बढिरहेको छ, एकदमै डोमिनेट गरेर अगाडि बढिरहेको छ।
हजुर हजुर
यो बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर
हाम्रो बलिउड अभिनेत्री तर हाम्रो नेपालकी छोरीलाई पनि गाली गरिरहेको अवस्था छ होइन, यो बारेमा चाहिँ तपाईँको के छ विचार, तपाईँको आफ्नो विचार के छ वर्षा?
हजुर हजुर। यो कुरा चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि जति नै सुकै हामी हाम्रो रुट भनेको के हो भन्ने कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन भन्ने कुरा उहाँबाट चाहिँ हामीले राम्रोसँग योपालि बुझ्यौँ र सबैको मनमा त्यो हुन्छ भन्ने। किनभने हामी जतिसुकै जुनै ठाउँमा गएर संसारको जुन कुनामा गएर बसेर काम गरेर कर्मथलो हामीले जुन ठाउँलाई बनाए पनि हामी जन्मेको ठाउँ भनेको चाहिँ हामीले जन्मेको ठाउँप्रतिको हाम्रो दायित्व चाहिँ हामीले बिर्सनु हुँदैन र हामीले चाहिने बेलामा आफ्नो एकदम राइट टाइममा हामीले केही कुरामा स्ट्यान्ड लिनुपर्छ भने चाहिँ त्यो टाइममा हामी पछाडि हट्नु हुँदैन भन्ने कुरा चाहिँ उहाँबाट हामीले मनिषा कोइरालाजीबाट हामीले पाएको छौँ होइन। सो हामी सबैजनाले उहाँलाई सपोर्ट गर्नुपर्छ होला। उहाँले आफ्नो कर्मथलो अर्को ठाउँलाई बनाउनु भयो होला, तर यो भन्दैमा हामीले आफ्नो राष्ट्रियता नै हामीले उ गर्न चाहिँ मिल्दैन, किनभने एट the and उहाँ भनेको नेपाली चेली नै हो, नेपालकै हुनुहुन्छ उहाँ होइन।
एकदम एकदम।
त्यही भएर हामी सबैजनाले अब म एकदम देखि पनि रहेको छु, हामी त्यो भइ पनि रहेको छ, हामी सबैजनाले उहाँलाई सपोर्ट गरिरहेको छौँ। अब नेपाली मिडियादेखि लिएर हामी सबैजनाले यति राम्रो उहाँलाई सपोर्ट गरिरहेको छौँ, त्यो गर्नुपर्छ। किनभने सायद इन्डियन मिडियाले अलिकति अब त्यो चिजलाई नेगेटिभली रिप्रेजेन्ट गरिदिरहेको छ, नेगेटिभ पोर्ट्रे गरिदिरहेको छ। त्यो कुराले उहाँको त्यो कुराले चाहिँ अब केही पनि फरक पर्नु हुँदैन भन्ने कुरा चाहिँ हामीले प्रुभ गरेर देखाउनुपर्छ।
ओके
सो हाम्रो रेस्पोन्सिबिलिटी चाहिँ उहाँलाई त्यो हो कि हामीले अझै बढी प्रोत्साहन गरौँ यो चिजमा।
ओके, एकदम एकदम। जे होस्, जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो होइन?
हजुर, मन त नेपाली नै हो।
ओके, यति यति भनेपछि बुझ्नेलाई काफी छ होइन?
हजुर
का कराउँदै गर्छ, हामी हाम्रो काम गर्दैछौँ।
हजुर हजुर हजुर।
इन्डियन मिडियाले भनेर के भयो, हामी गर्दैछौँ, हाम्रो भूभाग हाम्रै हो, हामीले पाउनै पर्छ, हामीलाई रोकेर रोकिँदैन होइन?
हो, केही पनि हुँदैन। हजुर, रोकिँदैन।
ओके, अब रोकेर रोकिँदैन, हामीले अर्काको भूभागलाई हाम्रो भनेर दाबी गरेको भए पो के गरौँ भन्ने हो।
हजुर, त्यही एउटा हामी। हजुर,
हाम्रो प्रधानमन्त्री कन्फिडेन्स हुनुहुन्छ, हाम्रो देशका सम्पूर्ण नेताहरू एकबार लागिरहनु भएको छ, जनताले एकदमै सपोर्ट गरिरहेको छ।
होइन, हो। हजुर
यस्तो बेला कहाँ हुन्छ होइन? यो जेसुकै हो भने हाम्रो हाम्रै हो, लिपुलेक हाम्रै हो, काला पनि हाम्रै हो, सकिगयो नि होइन?
हजुर हजुर। हो।
ओके, यो अहिलेको लकडाउनको टाइममा चाहिँ तपाईँले एकदमै फिल गर्नुभएको अनौठो कुरो केही छ वर्षा?
हजुर। अनौठो कुरो फिल गरेको भनेको चाहिँ अब हामीले सब धेरै कुरामा अब चाहिँ मलाई के फिल हुन्छ भन्दाखेरि यो लकडाउन पछि चाहिँ धेरै कुरामा चेन्जेस आउँछ होला जस्तो लाग्छ मलाई। एउटा स्वयं एउटा मानिसको एउटा सोच्ने शक्तिदेखि लिएर होइन, हरेक कुरामा काम गर्ने तरिकादेखि लिएर धेरै कुरामा चेन्जेसहरू आउँछ जस्तो लाग्छ। किनभने यो एउटा चिजले जे हुन्छ राम्रैको लागि नै हुन्छ एट the and भनेर हामीले सोच्नुपर्छ। यो जे भयो पक्कै पनि राम्रो त भएन, संसार यस्तो तहस नहस पारिरहेको छ यो चिजले होइन। तर यसलाई यसको पोजिटिभ पार्ट हेर्दाखेरि यसले हामीलाई धेरै कुरा सिकाएको पनि छ। हामीलाई एउटा पारिवारिक सम्बन्ध कसरी बिल्डअप गर्न सकिन्छ, परिवार कतिको महत्त्व रहेछ, घर कतिको महत्त्व रहेछ, घरको कति महत्त्व रहेछ भन्ने कुरा। किनभने यस्तो रोग आइदियो कि घरमै बसेर ठिक हुने रोग आयो कि त्यो टाइपको रोग आयो।
ओके, आहा,
सो घरको कति महत्त्व छ परिवारसँग, किनभने यो टाइममा परिवारसँग टाढिएको मान्छेहरूको पीडा कति होला होइन, कति उहाँहरूलाई त्यो एउटा रियलाइजेसन पनि भएको छ। र बाहिर जति विदेशमा बसेर काम गरिरहनु भएको छ उहाँहरू सबैलाई नेपालप्रति, नेपालबाट आएको केही नराम्रो खबरहरू आज यस्तो भइरहेछ उस्तो भइरहेछ भन्दाखेरि पनि उहाँहरूले कन्सर्न जति देखाइरहनु भएको छ, त्यो चिजले पनि एउटा नेपालप्रति आफ्नो देशप्रतिको माया पनि त्यसरी देखिरहेको छ। सो धेरै कुराहरू देखिरहेको छ।
ओके, आहा,
सो यो चिजले चाहिँ हाम्रो धेरै मानसिकतामा धेरै नै परिवर्तन आएको छ र अबको समयमा चाहिँ हामी धेरै कुरामा कन्सियस हुन्छौँ, धेरै कुरामा हामी सोच विचार पुर्याएर मात्रै धेरै कुरा हामी गर्छौँ भन्ने चाहिँ मलाई लागेको छ।
ओके। अब जस्तो वर्षा यो मिडियामा कहिले गसिप आइरहेको हुन्छ, कहिले अरूसँग नाम जोडिएका न्युजहरू आइरहेको छ, जब गसिप आउँछ आफ्नो सहकर्मीहरूसँग, आफ्नो निर्देशकहरूसँग अथवा कसैसँग मेकरहरूसँग नाम जोडिएका समाचारहरू हेर्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
पहिला पहिला चाहिँ अब बानी नभएर होइन, त्यस्तो कुरासँग एक्लै ट्याकल गर्नुपर्ने भएको भएर अनि अब अलिकति आत्तिने मेरो स्वभाव पनि थियो।
ओके,
त्यस्तो चिजहरू आउँदाखेरि ला अब के गर्ने होला, अब के हुन्छ होला, किनभने म जुन ठाउँमा काम गरिरहेको छु, म जुन तरिकाले काम गरिरहेको छु, मेरो फ्यामिली ब्याकग्राउन्डमा कोही पनि यो क्षेत्रबाट हुनुहुन्न होइन, र उहाँहरूलाई धेरै कम थाहा छ मलाई भन्दा।
ओके,
अब मलाई धेरै थाहा छ तर उहाँहरूलाई धेरै नै कम थाहा छ। मैले नै सिकाउनु पर्ने हुन्छ, उहाँहरूलाई बुझाउनु पर्ने हुन्छ। अब इनकेस यस्तो चिजहरू आइरहेको खण्डमा उहाँहरूले कसरी लिनुहुन्छ त्यो चिजलाई, किनभने म त फ्यामिलीसँग बस्नुपर्छ, मेरो फ्यामिली हुनुहुन्छ, उहाँहरूलाई मैले कसरी बुझाउने भन्ने कुराको धेरै मलाई पहिला चाहिँ एकदम प्रेसर हुन्थ्यो। अहिले चाहिँ अब भिज्दै गइसकेँ आफू पनि, अनि फ्यामिलीलाई पनि अब धेरै कुराहरू आफूले पनि अवेर गराइसकेँ, धेरै कुराहरू उहाँहरूलाई पनि थाहा छ। सो अब चाहिँ यस्तो चिजहरू गसिप भनेको के हो र कन्ट्रोभर्सीहरू भनेको कसरी आउँछ, के हुन्छ, यो यसको आउँदाखेरि कसरी ह्यान्डल गर्ने भन्ने चिजहरू चाहिँ धेरै कुराहरू अहिले चाहिँ म्यानेज भइसक्यो। त्यो राम्रो राम्रो तरिकाले चाहिँ अहिले सेटल भइसक्यो।
ओके,
सो यो चिजहरूले चाहिँ खासै फरक पर्दैन, जति पहिला फरक पर्थ्यो अहिले चाहिँ खासै त्यति फरक पर्दैन।
ठिक छ। ओके, ठिकै छ वर्षाजी, समय दिनु धन्यवाद। र अन्त्यमा मेरो एउटा क्वेसन छ, मैले आर्टिस्टहरूलाई एउटा काम गराउँछु जहिले पनि यो प्रोग्राममा।
हजुर।
अब तपाईँले धेरै कलाकारहरूको म्युजिक भिडियोमा, चलचित्रमा काम गरेर लिपसिङ गरिसक्नु भएको छ।
ए हजुर।
आज भने तपाईँलाई एकदमै मन परेको गीत छोटो एक लाइन दुई लाइन गाएर सुनाइदिनु पर्यो हाम्रो दर्शकलाई, त्यसपछि हामी आजको कार्यक्रमबाट छुट्टी लिन्छौँ।
अबि सबैभन्दा गाह्रो काम हो यो।
सबभन्दा गाह्रो काम यही हो, तपाईँलाई जस्तो आउँछ यो भनेको हामीले प्रोफेसनली गाएको होइन, यो केही होइन, होइन? तपाईँलाई अभिनय गर्नु भनेको प्रोफेसनल गर्नुहुन्थ्यो, तर मैले तपाईँलाई गाउनको लागि अनुरोध गरेको छु छोटो, अनि हामी बिदा लिन्छौँ।
हजुर। ओके। ओके, म एउटा गीत गाउँछु है त। I think यो चाहिँ सबैलाई नै मनपर्छ होला, मनपर्छ जस्तो लाग्छ।
Please please प्लिज.
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। Thank you.
Okay, समय दिनु धन्यवाद।
त्यति नै हो।
यति बेला हिमालय टेलिभिजन हेरेर दर्शक बसिराख्नु भएको छ, तपाईँको फ्यान बसिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ अन्तिममा तपाईँ?
हजुर। हजुर, सबैजनालाई एकदमै धेरै धन्यवाद। जतिजनाले पनि अब यो सेसनमा जतिजना पनि इन्भल्भ हुनुभयो उहाँहरूको लागि पनि एकदम धेरै धन्यवाद। अनि त्यही हो, अब अहिले अलिकति गाह्रो छ समय, पहिलाको जस्तो छैन, अलिकति डिफ्रेन्ट फेजबाट हामी गइरहेको छौँ। सबैजनाको एउटै छ कन्डिसन, तर आफूलाई एकदमै पोजिटिभ राख्नु होला, आफूलाई एकदमै सकभर यो एकदम नेगेटिभिटी चाहिँ एकदमै अभोइड गर्न कोसिस गर्नु होला, आफूलाई माइन्ड एकदमै पिसफुल राख्नु होला, धेरै कुरामा खानेकुरादेखि लिएर सबै कुरामा चाहिँ आफ्नो आफ्नो केयर गर्नु होला सबैजनाले, त्यही नै भन्न चाहन्छु। अनि हजुरलाई पनि एकदमै धेरै धन्यवाद, यो एकदम रमाइलो इन्टरभ्यूको लागि एकदमै धेरै धन्यवाद।
हस्, thank you, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद वर्षाजी।
हस् हस्, thank you so much.
दर्शकवृन्द, अहिले हामीले चर्चित अभिनेत्री वर्षा सिवाकोटीसँग कुराकानी गऱ्यौँ, रमाइलो कुराकानी भयो, साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रमबाट मैले बिदा माग्ने बेला भइसकेको छ। भोलि अर्को गेस्टको साथमा आउने बाचा गर्दै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, bye, love you all. Himalaya television हेर्दै गर्नुहोला।